25 वर्षअघि दुईजना आँखारोग विशेषज्ञबाट सेवा सुरु भएको तिलगंगा आँखा अस्पताल 25औं वार्षिक उत्सव मनाइरहँदा विश्व स्वास्थ्य संगठनको उत्कृष्टको सूचीमा परेको छ। विश्व स्वास्थ्य संगठनले सहकार्य गर्ने 80 मुलुकहरूमा नेपालको अस्पताल पहिलो पटक परेको हो। मोतीबिन्दुको भरपर्दो शल्यक्रिया र आफ्नै इन्ट्राअकुलर लेन्सको उत्पादन अस्पतालका उत्कृष्ट उपलब्धि हुन्।
The staff of Tilganga were persistent in trying to deliver high quality, affordable eye care in different nooks and corners of the country. And they faced crossfires, they faced bandhs, but they continued to serve people at that time.
तिलगंगा आँखा प्रतिष्ठानले वार्षिक उत्पादन गर्ने 50 लाख रुपैयाँ बराबरको इन्ट्राअकुलर लेन्स विश्वका 70 भन्दा बढी देशमा निर्यात हुने गरेको छ। अमेरिकी लेन्सको तुलनामा $180 नै मूल्य कम भएपछि नेपाली लेन्सको प्रयोगले झनै व्यापकता पाएको छ र सरकारले पनि अस्पताललाई यथाशक्य आर्थिक र प्राविधिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
सरकारले गर्नुपर्ने सहयोग आगामी दिनमा यस हस्पिटलको रिसर्च वर्कको लागि, ट्रेनिङ्सको लागि अथवा ट्रिटमेन्टका लागि जुन जुन क्षेत्रमा जसरी आवश्यक पर्छ त्यसमा यथाशक्य सहयोग गर्न सरकार तयारै छ।
नेपालमा कुल जनसङ्ख्याको एक तिहाई मानिसमा आँखाको कुनै न कुनै समस्या रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
अन्धोपनको दरमा पनि उल्लेखनीय कमी आएको छ, तर यो दर सबै प्रदेशहरूमा समान छैनन्, फरक फरक भएको पाइन्छ।
अस्पतालले हालसम्म 60 लाख आँखा रोगीको उपचार तथा 4 लाखभन्दा बढीको मोतीबिन्दुको शल्यक्रिया गरिसकेको छ। विश्व स्वास्थ्य संगठनको मान्यताले नेपाली स्वास्थ्य सेवाप्रतिको विश्वसनीयता मात्रै बढाएको छैन, समग्र चिकित्सा क्षेत्रलाई नै प्रेरणा प्रदान गरेको छ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।